मैले इच्छा गरेर मैले चाहेर रहने कुरा होइन। त्यस कारणले गर्दाखेरि के भने अनि समर्थन पनि के हो भने यो समर्थन चाहिँ एक्लो समर्थनको सरकार हो। एक्लो समर्थन भनेको मतलब तिमी पुर्याएर ल्याउन सक्छौ बहुमत भने एकजनाले कसैले बहुमत पुर्याएर लिएर आएर मध्यावधि रोक भनेर चाहिँ त्यो दिएको अधिकार प्रयोग गरेको धारा 168(5) को। त्यस कारणले यहाँ समर्थन विमर्थन होइन, समर्थन भइसक्यो। अब समर्थनभित्र गरिसकेर अनि बाहिर आएर मैले गरिनँ भनेर त्यस्तो कहाँ हुन्छ? त्यो सकियो सकियो। यो राजीनामा भन्ने कुरा चाहिँ राजी अनि नामा, राजी अनि नामा त मागेर होइन नि, इच्छाएर दिने हो नि, होइन? त्यस कारणले गर्दाखेरि राजीनामाको आफ्नै अर्थ हुन्छ। त्यस कारणले गर्दा संविधानलाई मान्दिनँ, संविधान हामीले बनाएको होइन, संविधानको कुरा गर्दिनँ भन्न त पाइएन नि, होइन? त्यस कारणले यसलाई चाहिँ के भने यो धेरै के भन्छ यसलाई इजी रूपमा राजीनामा राजीनामा भन्ने कुरा या राजीनामाको कुरा गर्नु नै के भन्छ यो चाहिँ संविधानको बरखिलाफको कुरा हो। त्यस कारणले संविधानको कुरा गर्ने हो भने संविधान सम्मत हामीले काम गर्नुपर्छ। तपाईँहरूले खालि पुरानै कुरा गर्नुहुन्छ, बाजेले घिउ खाएको कुरा मात्रै गर्नुहुन्छ, बाजेले गोरु पालेको कुरा गर्नुहुन्छ। यहाँ ट्र्याक्टर आइसक्यो, यहाँ ट्र्याक्टरबाट मात्रै होइन, ट्र्याक्टरले जोत्ने मात्रै होइन, ट्र्याक्टरले के भन्छ भने रोप्ने पनि काट्ने पनि, एउटै ठाउँमा रोप्ने पनि गोड्ने पनि काट्ने पनि प्रविधि आइसक्यो। तपाईँ गोरुकै पुच्छर निमोठ्ने कुरा गर्नुहुन्छ। अनि 78 पछाडि फेरि 80मा, त्यो पनि कोशीमै, कोशीकै सरकारलाई दुईचोटि के भन्छ भने तपाईँलाई चाहिँ मुख्यमन्त्रीलाई रिजेक्ट गरेर सर्वोच्च अदालतले अब एउटै धारा पटक पटक प्रयोग नगर भनेर अल्पमतकै सरकार अर्को बनाइदिएको होइन, एउटा है नि, त्यो पनि परमादेशबाट बनेको सरकार। अनि त्यस पछाडि के भन्यो भने पटक पटक एउटा धारा प्रयोग गर्न पाइँदैन भनेर बनाएको छ भन्ने कुरा त बिर्सिन भएन नि त। 78 कहिले हो? त्यसको 2 वर्ष पछाडि, 2 वर्ष भनेको कहिले हो? 365 दुना कति दिन भयो हिसाब गर्नु होला, होइन? त्यस कारणले गर्दाखेरि त्यत्रो दिन पछाडि फेरि अर्को आइसक्यो। त्यतातिर तपाईँ नहेर्नु न, नयाँ कुरा हेर्नु न, प्रविधि नयाँ आइसक्यो, आइफोन आइसक्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ नि नोकियाको टिकटिके मोबाइलको फेरि कुरा गरेर तर्क गर्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि 80को नजिर हेर्नु एकचोटि के भन्छ नि तपाईँहरू जसले जसले प्रश्न सोध्नुहुन्छ, जसले कुरा उठाउनुहुन्छ, 80को नजर हेर्नुहोस्। र अर्को कुरा 78कै नजिरको कुरा पनि, कुराको तर्क पनि तपाईँ गर्नुहुन्छ भने धारा 76को 103बाट बनेको सरकारले चाहिँ मध्यावधि घोषणा गरेको थियो। धारा 176को 5 बाँकी थियो नि, होइन? कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा संसदले बहुमत पुर्याएर लिएर आउन सक्छ भने सरकार बन्ने अवस्था हुँदा हुँदै, फेरि नोट गर्नुहोस् है, हुँदा हुँदै 5 हुँदा हुँदै किन 3मै भङ्ग गर्यौ त? 3बाट त भङ्ग गर भनेको छैन। 3बाट पनि 5को सरकार नबनेको भए, नबन्ने अवस्था नभए 3बाटै भङ्ग गर्न पाइन्थ्यो। तर 5को छँदैछ, त्यस कारण तिमीले भङ्ग गर्न पाउँदैनौ भन्ने कुरा त पढ्नु पर्यो नि, नपढिकन यसो भनेछ भनेर हेरेको छ, उदाहरण हेर्नु पर्यो नि। त्यो पछाडि के भएको छ? भएको छ? भएको छैन। किन भएन थाहा छ? त्यो के भयो भने फेरि 5को सरकार चलाउनु हुँदैन भनेर केही नभइकन 5को सरकारले निर्वाचन गरायो, थाहा छ नि। बस व्याख्या गर्नुपर्छ, संविधानको व्याख्या गर्नुपर्छ, सभाबाट हुन सक्ने कि नसक्ने भन्ने होइन। पटक पटक के अरे हुन नसकेकै हो, चाडा फेरिएर पाँचौँमा होइन, धारा 5 प्रयोग गरेर संयोग पनि मिलेको छ, संयोग पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि के हो भने यो को हुन सक्ने हुन नसक्ने भन्ने हुन त जो पनि सक्छ, तर संविधानको के भन्छ दायराभित्र आएर हुनु पऱ्यो नि त। प्रधानमन्त्री हुन सक्ने मान्छे त थुप्रै होला नि, राष्ट्रपति हुन सक्ने मान्छे थुप्रै होला नि, होइन? इच्छा त धेरैलाई होला, होइन? यहाँ कुर्सीमा बसिरहेको देखेपछि अरूलाई पनि होला, तर संविधानभित्रैबाट आउनु पऱ्यो नि, होइन र? लिगलिगको दौडबाट पहिलेको के भन्छ भने हामीले चाहिँ नेपाल एकीकरणको, नेपालको तत्कालीन के भन्छ भने राजा होइन द्रव्य शाहले लिगलिगको दौडमा लडेर आयो, कुदेर आएको कथा पढेर अहिले पनि म कुदेर आएर कुर्सीमा बस्छु भनेर त पाइँदैन होला, होइन? संविधानकै धाराले त्यही त्यसको व्यवस्था गरेको होला नि। संविधानको धारा अनुसार जोसुकै आउन सक्नुहुन्छ, स्वागत छ। अब यो संवैधानिक उसमै जान्छ, मेरो दायित्व नै हो। मैले संविधानकै के भन्छ पालना गर्ने हो, संविधानभन्दा दायाँ बायाँ एक इन्च गर्नेवाला छैन।
संविधानभित्र बसेर काम गर्ने हो। व्यक्तिगत इच्छा आकांक्षाले कुनै काम कुरो हुँदैन। संविधानमा लेखिएका के भन्छ अक्षरहरू शहीदका रगतले लेखिएका हुन्, त्यसलाई क्रस गर्नु भनेको अपराध हुन्छ, त्यो अपराध मबाट हुँदैन। यो मुख्यमन्त्री चाहिँ के भन्छ, संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर, तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यति, यो दलको यति, लेटर प्याडको के भन्छ भने होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र, सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? संविधानले व्यवस्था गर्यो नि होइन, गरेपछि गरो, सक्यो। हामीले के भन्छ, सरकार आएपछि ऊ अस्ति खेलकुद बोर्डको के अरे यहाँको सदस्य सचिव फेर्नु भएको थियो, अदालतले फेरि ल्याइदियो नि होइन, स्टेट गर्यो नि। भूमि आयोग अस्ति खारेज के अरे ऊ खारेज गरेको थियो, रिस्टेट गरिदियो नि सरकारले, कि अदालतले गरे गरेन। त्यस कारणले गर्दा त्यो को सरकारमा आयो, कसको कति सिट पुग्यो, को चाहिँ विपक्षमा गयो, यसको सिट पुग्यो भन्ने कुरा चाहिँ अहिलेको यो धारा 5 ले निर्धारण गरेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। यो धारा के भन्छ भने 2 को सरकार होइन, होइन। अलि पढ्नु पऱ्यो क्या, पढ्दै पढ्दैनन्, पढिदिए हुन्थ्यो भन्ने मेरो आग्रह। म पढाउँ, म भ्याउँदिनँ, सरकार सञ्चालन गर्नु छ, नभए त अलिकति पढाउन पनि हुन्थ्यो।